कसरी टेको छुटी जाने माली, छुटी जाने माली, छुटी जाने माली, दुई खुट्टा कसरी टेको छुटी जाने माली।
पैसाको बाढी मै पाइनेलाई पैसा हाली हाली,
पैसा हाली हाली, साइको बारीमा पैसा हाली हाली, पैसा हाली हाली, साइको बारीमा पैसा हाली हाली, पैसा हाली हाली, साइको बारीमा पैसा हाली हाली, साइको बारीमा पैसा हाली हाली।
के भनेर खोलु, के भनेर मनका कुरा,
पैसा हाली हाली, के भनेर खोलु, के भनेर मनका कुरा, के भनेर खोलु, के भनेर खोलु, के भनेर मनका कुरा, के भनेर के भनेर मनका कुरा, के भनेर खोलु।
देवराज जोशी।
कै भक्काले बोलु, कै भक्काले पाइलो जोडु,
कै भक्काले बोलु, कै भक्काले पाइलो जोडु, कै भक्काले बोलु, कै भक्काले बोलु, कै भक्काले पाइलो जोडु, कै भक्काले बोलु, कै भक्काले बोलु, कै भक्काले पाइलो जोडु, कै भक्काले बोलु, कै भक्काले बोलु,
खाली बोतल थुमाइराख्यो।
मनका कुरा खोल, म पनि हौसले आया, मनका कुरा खोल, मनका कुरा खोल, म पनि हौसले आया।
ल यसलाई सेयर गरिदिउँ है, आफ्नो कला संस्कृति गर्नका लागि, आफ्नो कला संस्कृति संरक्षणका लागि। यो शिवरात्रि मेलाको अवसरमा यो डोटी दिपायलको बाँसधारा क्षेत्रमा भइरहेको यो डेउडा हो। यो बाँसधारा के अरे दिलपेश्वर मठ बाँसधारा क्षेत्र विकास समितिले आयोजना गरेको डेउडा हो। रघुवीर धामी र नम्रता जोशीको यहाँ घम्सा घम्सी भइरहेको छ। खाली बोतल त्यहाँनिर। यो देवराज जोशी होइन, ए दार्चुलाका देवराज जोशीजी पनि यहाँ चाहिँ अहिले घम्सा घम्सीमा हुनुहुन्छ।
उसैकी पार्टी
ल ह्याप्पी शिवरात्रि है सबैजनालाई। बढीभन्दा बढी सेयर गरिदिउँ है यो भिडियोलाई।
दर्शकहरू आइराख्नु भएको छ यहाँ।
छाप्लाएको मानु म पाथी भरन्या थिया, छाप्लाएको मानु, छाप्लाएको मानु म पाथी भरन्या थिया, छाप्लाएको मानु, छाप्लाएको मानु म पाथी भरन्या थिया, छाप्लाएको मानु, छाप्लाएको मानु म पाथी भरन्या थिया,
ल सेयर गरिदिउँ है, सेयर गरिदिउँ ग्रुपहरूमा। देवराज जोशी हो नि दार्चुलाका।
सेयर गरिदिउँ है हाम्रो केटीको यो शिवरात्रि मेला। सेयर गरिदिउँ है, सेयर गरिदिउँ, सेयर गरिदिउँ है सबैजनाले। सेयर गरौँ देउडालाई।
हेलो, देश विदेशबाट यही लाग्यो नि सेलोलाई। दर्शकहरू यहाँ देखिराख्नु भएको छ। सेतीको किनारमा हो यो बासुधारा क्षेत्रमा। सेयर गरिदिउँ है ग्रुपमा। सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् सबैजनाले यो भिडियोलाई, देश विदेशमा पुऱ्याउनुहोस्। यहाँको शिवरात्रिको लाइभ।
साउन्ड आएन भन्नुभएको छ। यो ठुलो हल्लाले अहिले डिस्टर्ब भइरहेको होला, तर हामीले सकेसम्म राम्रै क्लियर देखाइरहेको छौँ।
सिलगढीमा कति छ र ठौर।